कस्तो उता हेर त्यहाँ तिमीलाई ओ डाइनोसोर डाइनोसोर के के पो त्यो ट्याटु देखेको सायद। हेलो एभ्रिवान, आशीर्वाद नमस्ते, welcome back to the once again room vlog. तपाईहरुलाई धेरै धेरै स्वागत छ है त। के रे
म त राति खाने साथी छुट्टी होला भनेको त।
अनि मैले हिजो त्यत्रो भनेको होइन, मेरो भोलि मात्रै छुट्टी भनेर। आज चाहिँ साथीको मेडिकल छ, त्यही भएर छुट्टी भएन भनेर भनेको होइन। तिम्रो ध्यान कता गएको थियो ल भन, सिधा सिधी।
के अरे
तिम्रो ध्यान कता गएको थियो सिधा सिधी भन न। मेरो ध्यान केमा थियो भनेर।
फिल्ममा फिल्ममा फिल्ममा
फिल्ममा? फिल्ममा होइन, तिम्रो ध्यान चिलिममा थियो। चिलिममा, फिल्म होइन चिलिममा।
फिल्ममा त थिएन म।
फिल्ममा थिएन अरे, तिमी चिलिममा थियो अरे। अब भोलि मलाई नउठाउनु नि, झ्याप झ्याप सुत्छु भरे 10-11 बजीतिर सुत्छु, एकैचोटि 8 बजीतिर उठ्छु बिहान।
उठाउनु पर्छ तिमीलाई त। छाप्पा रोक्दा सानो मायाको कमी छ।
पहिलो पहिलो मायामा यस्तै हो, पहिलो पहिलो मायामा यस्तै हो,
उता हेर उता, मलाई नदेखाउ, दिमाग खराब नगर तिमी।
पहिलो पहिलो मायामा यस्तै हो है। अलिक होस गरौँ, माया प्रेममा परेपछि यस्तै हुन्छ।
उता उता हेर उता।
कस्तो उता हेर त्यहाँ तिमीलाई ओ डाइनोसोर डाइनोसोर के के पो त्यो डाइनोसोर पनि ट्याटु हानेर रहेछ नि त। अनि त्यही भएर त अनि उसलाई मायालुहरूले धेरै मन पराउँछ, त्यो ट्याटु देखेर पनि होला सायद।
अहिले मलाई
ल हेर्नुहोस् त, त्यो ट्याटु देखेर पनि केटीहरूले धेरै मन पराउँछ।
हो।
भनेपछि तिमीहरूको स्टाफ रुम अलग्गै छ, अनि तिमीहरू सुत्ने चाहिँ अलग्गै, एसी चल्छ र अलग्गै सुत्छौ दिउँसो कि के भन्नु खोजेको? स्टाफ रुम, खाना खाने रुम अलग छ, अनि त्यहाँ चाहिँ एसी धेरै दिउँसो चिसो हुन्छ, त्यही भएर तिमीहरू कहाँ सुत्छौ अरे? भर्याङको मुनि।
के
कस्तो के होइन भन, हेर
भन्दै
भन न। अनि के भयो त भन्दाखेरि अनि स्टाफ रुममा एसी धेरै चल्छ होइन त, अनि त्यस पछाडि
म भन्दै भन्दैन। सानो मायाको कमी
भर्याङ मुनि सुत्छ। एसीले पनि दिमागै खराब गर्छ, यी कपाल सबै झारिदिइसक्यो त्यो एसीको हावाले, त्यो चिसो भएर।
आज मटन खान नजानु?
लोकेसनमै भेजिटेबल खाएर आएँ, भेजिटेबल र भात। मटन अब आज जुरेको थिएन रहेछ त, के गर्छु।
जुरेको छैन तिमीले खाना मलाई त किन जुरे हो र? त्यहाँ राखिदिएको थियो तिम्रो लागि त। तिम्रो भाग के भागे छ र?
होइन नि, होइन मतलब अब आज ड्युटी भयो नि त, त्यही भएको कारणले गर्दाखेरि नजुरेकै त भन्नु पर्यो ड्युटी भएपछि त।
जुरे छैन भन्छौ त नि। कस्तो जुरे छैन? ए बाबा, खाना मन लाग्यो भने तिमी अहिले पनि जान सक्छौ खाना, कसले रोके छैन। तर पनि पेट भऱ्यो, अब के गर्नु, आजलाई छोडिदिनु पर्यो भन्नु पर्यो। अब के
होइन त्यही त,
अर्कोचोटि खाउँला भन्नु पर्यो। जुरेन भने जुरेको त अब तिमीले जुरेकै छ त, कसले राख्दै छैन त्यहाँ तल नि र।
होइन त्यही त, पेट भरेपछि त नजुरेको भन्नु पर्यो नि त।
हो नि, नजुरेको भयो यति त्यही त हो। अब पेट भरेको मान्छे पछि त अब मान्छेलाई के चाहिँदो रहन्छ, अनि नजुरेको र अन्य बहाना आउँछ के त्यतिखेर।
पेट भरेपछि नजुरेको होइन, होइन त्यही त, त्यो अब नजुरेको अब के गर्नु, क्याम्पको फ्रेस मटन खान नजुरेको,
त्यही त नि, त्यो त मलाई पनि थाहा छ नि त। अरू के भन्नु छ?
अरू केही भन्नु छैन। अनि एउटा तिमीले हिजो कुन गीत पो बजाइरहेको थियौ? कुन गीत पो बजाइरहेको थियौ? एउटा झिम झिम सानो भन्ने कुन गीत बजाइरहेको थियो बेलुका?
कतिखेर?
बेलुका राति
राति राति उसले बनाएको, मैले होइन।
हो र उतादेखि बजेको चाहिँ गीत हो। अनि यो सर्टले त बहुत तिमीलाई त हिरो देखेको छ यार, साँच्चै म्याच गरेको छ। अस्ति पनि मैले एउटा भिडियो गरेको थिएँ, राम्रो म्याच गरेको छ। म यो फोटो पठाइदिउँला ल। हात अलि उता सिधा, अलि उता सिधा बस, यता हेर ल, बस यता हेर।
ल ल आँखा हेर नि।
अन्त यता यता यो क्यामेरापट्टि त हेर्नु पऱ्यो नि त। यसरी नै वेट गर है। हात कस्तो काम छ हौ। ल खिचिसकेको छु, अहिले चाहिँ पठाइदिन्छु।
ल म खाना खाना
ल खाना जाने ल।
चिकन लिएर आएको छु त।
आम्मामा, मटनको दिन फेरि चिकन लिएर आएको, के दशा चलेको त्यस्तो?
आज नयाँ चिकन लिएर आयो, त्यो स्टाफलाई खाइदिनु भन्यो रे। अर्को
मतलब
नयाँ कम्पनीको चिकन लिएर आयो त्यो रातो रातो थियो नि त्यो
ए अँ ओरिजिनलै होइन त चिकन त?
ओरिजिनल हो, तर पनि अर्को कम्पनीको लिएर आयो के अरे, त्यही भएर।
भनेपछि आज मटन नखाने? मटन नखाने आज?
मटन अब यसको झोल खान्छु, त्यस कस्तो छ त्यस लिन्छु एउटा दुइटा।
आमामा, भनेपछि मटनको टेस्ट पनि लिने। चिकनको त टेस्ट थाहा छँदैछ दिउँसोको, अब अझै मटनको पनि टेस्ट लिने।
दिउँसोको मलाई थाहा छ। अब चिकन खाँदिनँ, यसको ग्रेभी मात्र लिन्छु के।
आमा, तिम्रै भयो यार चैन। ल बेस्ट अफ लक, पेट दह्रो फुलाएर है। ओके, सो अब ड्युटीदेखि आए पछाडि यस्तै हुन्छ कन्थन मन्थन रुममा, यस्तै हो दुःख सुख। जहिले पनि एक नम्बरी सेन्टले बिहोस गर्छ मान्छेलाई, बिहोस बनाउँछ। त्यो सेन्टलाई एक नम्बरी सेन्ट भनिन्छ। तिमीलाई थाहा छैन अहिलेसम्म, तिमीले सेन्ट लगाएको भए थाहा हुनु। सेन्ट लगाएको छौ र अहिलेसम्म?